गरौँ त आफ्नो शरीरको याद। अब हामीले आजको यो कटिपीडानाशक योगको सबै विधिहरू हामीले अत्यन्तै मन लगाएर पुराका पुरा चाहिँ शक्ति लगाएर हामीले चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि नै हामीलाई कति आनन्द महसुस भइरहेको छ नि त। हाम्रो चाहिँ मेरुदण्ड, यो कम्मरको भाग यति स्वस्थ हेर्नु त, कहिले अनुभूति भएको थियो कि थिएन सदा। अरू बेला पनि त हामी चाहिँ हाम्रो मेरुदण्डलाई चलाउँथ्यौँ, घोप्ट्याउँथ्यौँ, तन्काउँथ्यौँ, तर पनि यति आनन्द भएको थिएन। याद गर्नु त कति आनन्द बढ्यो नि। अब यो आनन्दलाई नै मनमा राखिरहने है, यो आनन्दलाई कहीँ भाग्न नदिने। यो भाग्यो भने फेरि आउँदैन है, सबैले त्यो याद गर्नुहोला। र अब अन्तिममा अब हामी सदाझै अब ध्यानमा हामी जानेछौँ र त्यसको निम्ति हजुरहरू जसलाई यही शवासनमै जान चाहिँ अब सजिलो लाग्छ, हजुरहरू नचटपटाइकन जस्ताको तस्तै त्यो गुणालाई अलिकति फटाउने अनि हातलाई यसरी सरक्क आकाशतिर फर्काउने, शरीरको दायाँ बायाँ यसरी राख्ने, आँखा कोमल बन्दै होस्, सरक्क सजिलो गरेर पुरै आफ्नो चाहिँ शरीरलाई पुरै धरतीको काखमा पुरै सुम्पिने, पुरा सुम्पिने है त, पुराका पुरा। अब हामी केही नगरिकन अब हामी ध्यानमा जाँदैछौँ है। याद गर्नु ल, याद गरौँ ल, सबैजनाले याद गरौँ। म पनि ध्यानमै जाँदैछु, मैले हजुरहरूलाई हेरेको छैन। अब आफूले आफैलाई हेरौँ ल। आज यो ध्यानमा म आज हजुरहरूलाई म पुरा समय म आज हेर्दिनँ है, म सँगसँगै म पनि ध्यानमा जाँदैछु। अघि सबैले आफूले आफैलाई याद गर्नु थालौँ ल। पुरा आफूले आफ्नो चाहिँ शरीरको पुरै अङ्ग अङ्ग याद गर्नु त, तल पाइतलाको हाम्रो गोडाको सबै त्यो औँलाहरूलाई एक एक हिसाब गर्दै गर्दै सबै अङ्ग अङ्ग याद गर्दै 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 पुरा पुरा याद गर्नु त, आफ्नो चाहिँ शरीरको पुरै अङ्ग अङ्ग याद गर्नु होला। पुरा सबै अङ्ग अङ्ग याद गर्दै गर्दै आउनु होला। अब शरीरको सबै अङ्गहरूको याद गरिसकेपछि अब हामी पुरै आफ्नो चाहिँ ध्यान श्वासतर्फ लिएर जाँदैछौँ। हेर्नु त, हाम्रो श्वास कस्तो छ? श्वास आइराखेको छ होइन, गइराखेको छ। याद गर्नु त, कसरी आइराखेको छ, कसरी गइराखेको छ, याद गर्नु ल। सरक्क अब हामी कल्पना गर्नुहोस् ल, आज हामी पुरा ठुलो चौरको बिचमा हामी छौँ। ठुलो चौर, हरियो छन् चौरको बिचमा हामी सर्लक्क पल्टिराखेको छौँ। त्यो कल्पना गर्नुहोस् ल। वरिपरि दुवैतिर ठुल्ठुला नदीको पुरै आवाज आइरहेको चाहिँ छ हेर्नु त। हामी पल्टिएको त्यो चौरको दुवैतिर ठुल्ठुलो नदीहरू बगिराखेको चाहिँ छ। दुईटा ठुल्ठुलो नदीको दोभानमा हामी सर्लक्क त्यो चौरमा हामी पल्टेको चाहिँ छौँ। बिहानको मौसम छ, हेर्नु त बेला छ, घाम झुल्किनु आँटेको चाहिँ छ।
बारी दुवैतिर ठुल्ठुलो चाहिँ बाकुलो हरियो जङ्गल छ। त्यहाँ चराचुरुङ्गीहरू भर्खर उनीहरू पनि गुँडबाट उठेर बाहिर चारो खोज्न जानको निम्ति उनीहरू तयार हुँदैछन्। आवाज आउँदैछ। पर कता कता बाँसुरीको चाहिँ धुन अत्यन्तै प्रिय लाग्ने, कृष्णजी नै आएर बजाउँदै गर्नुभएको जस्तो सुनिँदैन, कति सुमधुर त्यो मुरलीको आवाज आइरहेको छ। सबै याद गर्ने त कस्तो आनन्द छ हेर्नु त। आहा, पुरै त्यो जङ्गलबाट कति मिठो मिठो सुगन्धहरू फैलिराखेको चाहिँ छ। फुलको बोटहरूको चाहिँ सुवास सँगसँगै हामीले त्यो श्वास लिइरहँदाखेरि कति झन् आनन्द बढेको छ। पुरै त्यो ब्रह्माण्डमा सबै भएको औषधीय तत्त्वहरू हामीले श्वास सँगसँगै भित्र पठाइराख्दाखेरि हेर्नु त, हाम्रो चाहिँ शरीरको सबै भित्रको अङ्ग अङ्गहरूमा त्यो श्वासले पुरै स्पर्श गरेर हामीलाई पुरै उपचार गरिराखेको छ। अनुभूति गरौँ। त्यो हाम्रो मेरुदण्डमा, त्यो कम्मरमा समेत पनि त्यो हामीले लिएको श्वासको स्पर्शले हामीलाई अरू बढी आनन्दको महसुस भइराखेको चाहिँ छ। याद गरौँ त, त्यो श्वासमा एकदम ध्यान दिने है। त्यही श्वासमै एकदम श्वास आएको पनि गएको पनि एकछिन पनि त्यो हामीले चाहिँ नबिर्सिने। त्यही सँगसँगै आफूमा बढेको त्यो आनन्दलाई सम्झिराख्ने, त्यही आनन्दलाई सम्झिराख्ने। त्यो आनन्दलाई सम्झिराख्ने। हेर्नु त, पुरा पुरा चकमन्न छ। पुरा पुरा हेर्नु त, चकमन्न। कस्तो आनन्द हेर्नु त, आनन्द आइरहेछ। कस्तो आनन्द महसुस भइरहेको छ। आनन्द महसुस भइरहेछ।
साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन देख्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे। झनै मोह अहम बढ्यो घट्न चाहन्छु म। झनै मोह अहम बढ्यो घट्न चाहन्छु म। प्रभु अब आफै भित्र अट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। सारे ग प नि प रे ग रे रे ग सा रे नि सा प ध सा प ध सा प ध सा। असत्यलाई आनन्दमा झुम्न चाहन्छु म। प्रभु तिम्रो अनन्तमा डुब्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न
तीन पटक लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास लिउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर बिस्तारै हाम्रो हात गोडाका औँलाहरू चलाउँ, हात गोडाका औँलाहरू चलाउँ। र अब हामी दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले बिस्तारै उठौँ, बिस्तारै बिस्तारै, अत्यन्तै सतर्कता साथ, अत्यन्तै माया, आफ्नो शरीरलाई पुरै माया गरेर बिस्तारै अब सुखासनमा बसौँ है। आँखा कोमल बन्दै होस्, आँखा नखोल्ने, आँखा नखोल्ने, आँखा नखोल्ने। मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई फेरि एकचोटि सिधा बनाएर राखौँ, सोझो बनाएर राखौँ त, सजिलो बनाएर राखौँ है। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ त, बिस्तारै घर्षण गरौँ, बिस्तारै पुरै घर्षण गरौँ, पुरै घर्षण गरौँ। र यो तापलाई लगेर आँखा मार्फत शरीरमा फेरि यो पठाउँ त, यो ऊर्जालाई पुरा पुरा भित्र नि त्यहीँ अब आँखा त्यही हत्केलामा खोल्दै खोल्दै बिस्तारै त्यही हत्केलामा हेर्दै हेर्दै पुरै आफूले हेर्नु त त्यो अनुहार चम्किलो अनुहार हेर्ने, आहा, बिस्तारै आँखा खोल्ने र हरिओम। सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सबैजनालाई पुनः यो बहिर्जगतमा हार्दिक चाहिँ स्वागत गर्दछु र हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद ज्ञापन गर्दछु। अहिलेसम्म हामीले हाम्रो यो विधिको सम्पूर्ण चाहिँ अब क्रियाहरू गरेर हामीले आफूलाई एकदम आनन्दमा चाहिँ डुबाउन सक्यौँ। त्यसको निम्ति हामीले आफूले आफूलाई एकदम अहोभाव ठान्दै एकले अर्कालाई बधाई दिउँ त, एकदम ताली पड्काएर ल त। आहा, आनन्द आयो कि आएन? आयो नि होइन? आयो, आनन्द आयो। ल ठिक छ, ल ल। अब सबभन्दा पहिले आज हाम्रो चाहिँ सन्जु है, उहाँलाई थोरै अब केही ल आफूलाई अनम्युट गर्नु त एकचोटि, अनम्युट गर्नु एकचोटि। ल थोरै आज कस्तो रह्यो हजुरले अस्ति भन्नुभएको हुँदाखेरि म हजुरको अलिकति प्रतिक्रिया लिएर आज हामी ल त हजुर।
एकदमै मतलब केही पाए जस्तो शरीरले केही त्यो हुन्छ नि त्यो आनन्द के जुन खालको हामीलाई त्यो पेन भइराख्दाखेरि गाह्रो फिल हुने, अब यत्तिकै हो क्या हो, अब यस्तै रहेछ भने जस्तो हुने। तर त्यो गरिसकेर जुन हामी बसेपछि त्यो शरीरले नै केही चाहेर भेटे जस्तो कि केही खोजेको चिज पाए जस्तो त्यो खालको मलाई धेरै त्यो ढाडले एकदम आनन्द फिल गर्यो कि मेरो डराउँदै डराउँदै गर्दै थिएँ गर्न चाहिँ।
हजुर हजुर।
योभन्दा अगाडि लकडाउनमा एकचोटि मैले यसरी गर्ने मौका पाएको थिएँ होइन, लकडाउनमा त्यहाँ गरेकै थिइनँ मैले।
हजुर।
यो चाहिँ साँच्चै नै मैले यो अब यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने भएको छ मलाई चाहिँ। धेरै नै शरीरलाई त्यो सबै चिज गरिसकेर बस्दा चाहिँ धेरै नै आनन्द फिल भयो मलाई, धेरै नै आज।
ल हजुर, हजुरलाई धेरै धेरै बधाई छ है। र हजुरले के याद गर्नु पर्यो भने नि, अब हामी जसको चाहिँ यो समस्या छ नि, हामीले अलिकति समय निकालेर
हजुर।
अब यसरी समूहमै गर्नुपर्छ भन्ने चाहिँ छैन। यो विधिको बारेमा म भरे क्लिपहरू बनाएर भिडियो पनि हजुरलाई म पठाउँला होइन। अनि त्यही कुरा आफूले आज जसो गरिएको छ त्यो अरू बेला खास गरिकन खाली पेटमा गर्ने, अनि साँझमा पनि खाना नखाइकन चाहिँ गर्न मिल्छ, तर साँझमा नगर्ने, भर्छ बिहानको अब कुन समय हुन्छ।
हजुर।
हामीसँग गरुन्जेल त यो छँदैछ, हामीसँग कहिलेकाहीँ छुट्नुभयो भने पनि यो विधि चाहिँ गर्नुहोला, तपाईँलाई आराम हुन्छ। यसको निम्ति कुनै केही गर्नु पर्दैन। र हाम्रो यहाँ एकजना थेरापिस्ट नै हुनुहुन्छ, उहाँले कस्तो अनुभूति गर्नुहुन्छ खोइ? सुषमाजी हुनुहुन्छ कि? थोरै उहाँलाई म उहाँको प्रतिक्रिया लिन्छु। सुषमाजी हुनुहुन्छ? ल।
हरिओम।
ल, हरिओम। ल ल त थोरै है, छोटो ल, अब टाइम छैन। ल त कस्तो भयो, के भयो? ल अनम्युट गर्नु न खै सुषमाजी, अनम्युट गरौँ न खै त। ल।
हरिओम।
ल।
उपस्थित सबैमा मेरो हरिओम।
हजुर।
एकदम आनन्द भएको छ। हामीले थेरापीमा जुन ब्याक पेनको पेसेन्टहरूलाई पनि हामीले एक्सर्साइजहरू यस्तै नै गर्ने हो, सेम हजुरले उहाँ हामीले गराउने जस्तै नै गराउनु भयो। त्यो अब खुट्टाहरू दाहिने हात देब्रे खुट्टा हो त्यसरी गरेर त्यो हनुमान उडे जस्तो हो त्योहरू त्यही आसनै गराउने हो। त्यसले एकदमै ब्याक पेन यो र नसा च्यापिएको त्यो प्रभावकारी हो त्यो एक्सर्साइज एकदम। जुन जुन हाम्रो उहाँ फिजियोथेरापीमा गराउने एक्सर्साइज हो, उहाँ तपाईँले त्यही नै गराउनु भयो।
ल हस्, यो मैले होइन, यो हाम्रो गुरुदेवहरूले निर्माण गर्नुभएको विधि हो। र एकचोटि गुरुदेवहरूलाई होइन एकदम हामीले अहोभाव धन्यवाद प्रकट गरौँ त, एकदम ताली पड्काएर आहा गरेर गुरुदेवहरूलाई है, हाम्रो चाहिँ रमेश गुरुदेव, भानु गुरुदेव हुनुहुन्छ नि जीवन विज्ञानको, उहाँहरूलाई प्रति एकदम कृतज्ञता प्रकट गरौँ है। र अनि अब आज हामी के गरौँ, अब चाहिँ समय त हाम्रो गइसक्यो, म छिट्टो गरेर चाहिँ सक्छु र अब हामी चाहिँ सकौँ ल। थोरै अब अलिकति एक दुई मिनट बढी गयो, केही फर्केलाई अन्यथा नलिनु होला। अब हामी सरासर सक्छौँ ल अब हामी, है त, हुन्छ। ल ल सबैजना ल त सजिलो गरेर बसौँ है। हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द, मेरुदण्ड शिर सिधा। तीन पटक लामो गहिरो श्वास लिउँ। अब हामी सँगसँगै तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। ओम। दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी फेरि पनि गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै थोरै बेर धरतीमा आफ्नो चाहिँ शिरलाई राखौँ। पुरा पुरा समर्पण भाव राखेर बिस्तारै अब माथि उठौँ, सहज बनौँ र पुनः फेरि अब हामी हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको चाहिँ सुख होस्, सबै स्वस्थ रहून्, सबै चाहिँ एकदम खुसी रहून् र सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा यो योग ध्यान प्राणायाम गर्ने चाहिँ अवसर पाउन् र यो योग ध्यानको चाहिँ यो जुन सेवा हो यसलाई हामीले चाहिँ सबै जन जनमा पुर्याउन सकौँ र सम्पूर्ण हामीले चाहिँ यो प्राप्त गरेको जुन जुन ऊर्जा छ यो सबैतिर फैलियोस्। जीव जन्तु चराचर सबै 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 सबैले एकदम निर्भयताका साथ, निर्भीकताका साथ, एकदम स्वतन्त्र र स्वाभिमानीपूर्वक एकदम आफ्नो चाहिँ आफ्नो आफ्नो चाहिँ बुद्धिको, आफ्नो आफ्नो चाहिँ कर्मको चाहिँ एकदम भरमा त्यसको अधिकार पनि उनीहरूले चाहिँ प्राप्त गर्न सकुन् भन्ने आजको जुन सन्देश छ हाम्रो प्याटेन्ट राइटको, जुन हाम्रो इन्टेलेक्चुअल राइटको चाहिँ यो सबैको चाहिँ सम्मान हामीले चाहिँ गर्न चाहिँ सकौँ र सबैलाई चाहिँ निर्भयताको चाहिँ साथ बाँच्न सक्ने चाहिँ एउटा हामीमा चाहिँ त्यो एउटा वातावरण बनोस्, यही शुभ भाव चाहिँ राख्दै हरिओम। आज हामी यतिमै हामी बिदा लिउँ। शुभ दिन। अब सङ्गीत आज के छ, समय हुने मित्रहरूले थोरै सुन्नु होला, म त लगाइदिन्छु है। हजुर जो जो चाहिँ अब बिजी हुनुहुन्छ उहाँहरू चाहिँ छोड्दै जानुभए पनि हुन्छ है त। मैले थोरै लगाइदिएँ ल, त्यो अघिकै सङ्गीत चाहिँ हामीले ध्यानमा बजेकै सङ्गीत चाहिँ यसलाई सुन्नु होला।
थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। प्रभु।
हरिओम। ल शुभ दिन। भोलि फेरि अब हामी 4:30 मा अझै सकिन्छ भने आज केही साथीहरू अगाडि नै आइसक्नु भएको थियो, अगाडि नै हामी चाहिँ जुटौँ। हरिओम, शुभ दिन। ल सबैको जय होस्, सबैको कल्याण होस्।